नाबालिका जबरजस्ती करणी अभियोगमा पल शाह हाल तनहुँ कारागारमा रहेका छन्। शाहलाई जिल्ला अदालत तनहुँले हालसालै सफाई दिएको छ। बलात्कार अभियोगमा दाबी नपुगेको भन्दै उनलाई सफाई दिइएको हो। धेरैले यो निर्णयपछि उनी जेलमुक्त हुन्छ भनेर सोचिरहेका छन्, जुन गलत हो। उनी यो निर्णयपछि पनि जेलमुक्त भने हुने छैनन्। यसको कारण हो नवलपुर अदालतको फैसला। तनहुँ अदालतले उनलाई सफाई दिए पनि नवलपुर अदालतले उनलाई दोषी ठहर गरेर 2 वर्ष 6 महिना जेल सजाय तोकिसकेको हुनाले उनले फेरि जेल जीवन नै बिताउनु पर्ने हुन्छ। नवलपुर अदालतको फैसला विरुद्ध उच्च अदालत कास्कीमा उनले पुनरावेदन भने दिइसकेका छन् र यदि त्यस अदालतले उनलाई निर्दोष ठहर गरे वा धरौटीमा छोड्न आदेश दिए मात्र उनी जेलमुक्त हुनेछन्। त्यसो त यस्तै मुद्दामा मुछिएका नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने पनि हालसालै धरौटीमा रिहा भएका थिए। उनले आरोपीलाई कुनै पनि प्रकारले सम्पर्क नगर्ने शर्तमा उनलाई जेलमुक्त गरिएको थियो। यी दुवैजनाको मुद्दामा आरोपीहरूलाई गलत भन्नेहरूको जमात धेरै नै रहेको छ। तपाईहरू कसको पक्षमा हुनुहुन्छ? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हवस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।